नमस्कार। Coca-Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष supported by NMB and Current Noodles. म प्रस्तुता लक्ष्मी आज पनि विश्वकपको समीक्षा र विश्लेषणसहित उपस्थित भइसकेको छु। विश्वकप 2026 को सेमिफाइनलका खेलहरू आज रातिबाट सुरु हुँदैछन् र पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्दैछन्। यो खेल आज राति 12:45 बजे सुरु हुँदैछ। यो खेल कस्तो होला र अहिलेसम्मका खेलहरू के कस्ता भए, यो विषयमा समीक्षा गर्नको लागि आज हामीसँग हुनुहुन्छ एपिएफ फुटबल क्लबका मुख्य प्रशिक्षक जीवेश पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बहिनी, एकदम ठिक छ।
आराम हुनुहुन्छ दाइ? अब आज रातिबाट सेमिफाइनलको खेलहरू सुरु हुँदैछ। अब त्यो कस्तो हुन्छ भनेर सुरु गर्नुभन्दा अगाडि चाहिँ एकचोटि ग्रुप स्टेज अनि अन्तिम 32 र क्वार्टर फाइनलको खेलहरूलाई समीक्षा गरौँ।
यस्तो यो चाहिँ अब योपालि फर्स्ट टाइम चाहिँ 48 कन्ट्रिजले अब पार्टिसिपेट गरेर भनौँ न अहिलेसम्मको वर्ल्ड कपकै नयाँ एउटा हिस्ट्रीमा चाहिँ 48 टिम्स चाहिँ पार्टिसिपेट भएर होइन आएको छ। त्यसमा पनि अब नयाँ नयाँ टिमहरूले पनि धेरै नै राम्रो काम, राम्रो गेमहरू चाहिँ प्रदर्शन गरिरहेको छ होइन।
खेलिरहेका छन्।
जस्तै केप भर्डी भयो होइन, कङ्गो होइन, अब अरू पनि त्यो लगायत अरू पनि टिमहरूले चाहिँ जुन टिमहरू अब एसियाको टिमहरू पनि इभन ब्राजिलसँग जापानले खेलेको गेमहरू होइन, त्यो चाहिँ एकदम राम्रो थियो कि सुरुमै उसले चेकलाई पनि कोरियाले पनि 2-1ले डिफिट गरेको थियो। ती सबै लगायत हाम्रो एसियाको तिनवटा गेम तिनवटा टिमले चाहिँ जित्न नसकेको हो, अरूले चाहिँ जस पोइन्ट चाहिँ ग्र्याब गर्यो। त्यो हिसाबले पनि अब एसियामा पनि टिमहरू चाहिँ राम्रो छ, स्ट्रङ छन् भन्ने चाहिँ बिस्तारै बिस्तारै हुँदैछ। किनकि लास्ट टाइम 2002मा चाहिँ एकचोटि कोरिया चाहिँ सेमिफाइनलसम्म पुग्न सफल भएको छ होइन। त्योभन्दा पछाडि चाहिँ अहिलेसम्म चाहिँ पुग्न सकेको छैन। सबैभन्दा राम्रो रिजल्ट नै त्यही भइरहेछ। त्यो हिसाबले पनि अब बिस्तारै बिस्तारै एसियाले पनि राम्रै गर्दैछ। अब योपालि 9वटा टिममा 5वटा टिम 6वटा टिमले पोइन्ट ल्यायो भने 3वटा टिमले पोइन्ट ल्याउन चाहिँ सकेन। त्यो हिसाबले पनि अब अझै पनि अब नयाँ टिमले चाहिँ अलिकति मिहिनेत नै गर्नुपर्छ भन्ने पनि देखेको छ। त्यो हिसाबले समग्रमा हेर्दाखेरि फुटबल चाहिँ अब सबै टिमले चाहिँ पार्टिसिपेट गरून्, अलिकति टिमहरू चाहिँ धेरै नै होस् भन्ने हिसाबले फिफाले 48 बनाएको छ है। त्यो हिसाबले चाहिँ राम्रै हो।
जस्तो अब विश्वकपको अब ग्रुप स्टेज चलिरहँदा र अन्तिम 32 र प्री क्वार्टर फाइनलसम्म आउँदाखेरि चाहिँ जो जो इतिहास बोकेका टिमहरू थिए नि, यो टिम चाहिँ अब अलि अगाडिसम्म आउँछ होला, क्वार्टर फाइनलसम्म पुग्छ होला भनिएका केही टिमहरू चाहिँ बाहिरिए, कसरी हेर्नुहुन्छ?
जर्मन, ब्राजिल होइन। त्यो चाहिँ कस्तो छ भने अब गेमै नराम्रो त भन्न मिल्दैन होइन। अब वर्ल्ड कपमा त्यतिसम्म 4 वर्षको मेहनत गरेर आउने चिज हो यो। त्यसमा डेफिनेटली उहाँहरूले आफ्नो प्रिपरेसन राम्रैसँग गर्नुभएको थियो होइन। त्यो हिसाबले भन्दाखेरि पनि अब अरूले पनि अब नामले भन्दा पनि अब अहिले चाहिँ कस्तो भने जसले वर्क हार्ड गर्छ अब त्यसैले चाहिँ रिजल्ट चाहिँ उसको ठाउँमा जान्छ भन्ने चाहिँ जस्तो देखिरहेको छ। किनकि सबैले अब भनौँ राम्रो खेलिरहेको छ, जस्तो झन् नयाँ आउने टिमले धेरै राम्रो खेलिरहेको छ। अझ केप भर्डेको कुरा गरौँ होइन, उहाँ त्योभन्दा पनि सबैभन्दा राम्रो गोलकिपर है, गोलकिपरले भोजिनाको त्यो एजमा पनि आएर भनौँ न अब एउटा सानो ठाउँबाट पपुलेसनको हिसाबले पनि ओन्ली 5 लाख्स होइन, त्यो हिसाबले गर्दाखेरि पनि धेरै नै राम्रो गेम चाहिँ खेलेको थियो उनीहरूले।
के पढेको त्यो प्रदर्शन त्यो भोजिना हो, त्यो उमेरमा पनि
अब जस्तै अर्जेन्टिना त अहिले नम्बर 1 टिमलाई होइन, लास्ट इयरको च्याम्पियन्स टिमलाई त्यतिसम्म प्रेसरमा राखेर पुऱ्याउनु नै उहाँहरूको लागि सबै त्यो नै जित हो, त्यो नै जित हो, त्यो नै जित हो, हो त्यो नै जित हो।
जित जस्तै भइसक्यो फर्स्ट उसमा चाहिँ। अब जस्तो के भर्डेको किपरकै कुरा गर्दाखेरि चाहिँ उनले चाहिँ अब अर्जेन्टिनासँग खेल्नुभन्दा अगाडि चाहिँ मेस्सीको एकदम धेरै प्रशंसा गरेका थिए भोजिनाले होइन, उनीसँग ग्राउन्ड सेयर गर्नु नै अनि अर्जेन्टिनासँग खेल्नु नै हाम्रो लागि चाहिँ वर्ल्ड कप जिते जस्तै हो भनेर। पछिल्लो समय त्यो खेलपछि चाहिँ अब भोजिनालाई चाहिँ अब मियामीले लिएर आउने भनेर जुन चर्चा आएको छ नि,
हो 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 एक्ज्याक्टली हजुर। त्यो चाहिँ कस्तो हुन्छ नि अब बहिनीले भने जस्तै होइन, एकदम उसको चाहिँ आइडल नै हो मेसी होइन। त्यो हिसाबले पनि अब उसँग सेयर गर्न उहाँ जस भोजिना मात्रै होइन अरू सबै टिमको प्लेयरहरूलाई पनि इभन क्रिस्टियानो रोनाल्डो होइन, नेमार, मेस्सी, हल्यान्ड होइन, केन होइन, यिनीहरूसँग चाहिँ ग्राउन्ड सेयर गर्न सबैको इन्ट्रेस्ट हुन्छ कि। तर लक्किली अब उसले चाहिँ आफ्नो आइडललाई एउटै टिममा भनौँ न अपोनेन्ट पाएर होइन खेल्न पायो। त्योभन्दा पनि राम्रो उसले आफ्नो पर्फर्मेन्स यति बेस्ट गर्यो, यति बेस्ट गर्यो होइन। इभन मेसी नै आफै पनि भनौँ न उसँग रियली इम्प्रेस भएर उसले मायामीसम्म पनि होइन तिमीलाई चाहिँ म एप्रोच गर्छु भन्ने हिसाबले उ गर्यो होइन। त्यो नै अब उसको लागि भनौँ त्यो सानो कन्ट्रीको लागि पनि एउटा ठुलो ठुलो अचिभमेन्ट हो त्यो भनेको।
ठुलो एचिभमेन्ट हो।
सबै टिमले पनि गर्न सक्छ भन्ने जस्तो देखायो क्या त्यो हिसाबले। देश सानो पपुलेसन थोरैले चाहिँ it doesn't matter भन्ने जस्तो देखायो क्या। तर मेन भनेको सबैभन्दा ठुलो हार्डवर्क हो। त्यहाँ गएर जसले राम्रोसँगले भनौँ न आफ्नो एउटा कन्फिडेन्ट लेभल देखाएर खेल्छ त्यो चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ अब यही दुइटा कङ्गोको गेम भनौँ इङ्ल्यान्डसँग होइन, त्यो दुइटाले चाहिँ एकदमै प्रुभ नै गरेर देखायो क्या अहिले।
अब डेब्यू गरेका टिमकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो क्षेत्रबाट भनौँ न एसियनबाट चाहिँ उज्बेकिस्तान र जोर्डन चाहिँ जसरी गएका थिए होइन, कसरी हेर्नुहुन्छ त्यो प्रदर्शनलाई चाहिँ?
उज्बेकिस्तान, जोर्डन। अब जोर्डन र उज्बेकिस्तानको चाहिँ एउटा ड्र गरेको छ जोर्डनले चाहिँ होइन। अब उज्बेकिस्तानले चाहिँ एउटा पोइन्ट पनि ल्याउन सकेको छैन, किनकि अब यो हिसाबले धेरै नै अझै अझै पनि गर्नुपर्छ।
सकेन।
त्यो स्टेजमा गएर चाहिँ अझै पनि मेहनत चाहिँ धेरै गर्नुपर्छ। त्यहाँसम्म पुग्न त पुग्यो होइन, त्यो एउटा चाहिँ राम्रो राम्रो हो पक्ष हो। अब त्यसैलाई अझ त्यो ठाउँमा गएर पनि आफ्नो पर्फर्मेन्स राम्रो देखाउनलाई चाहिँ अझै पनि लेभल अझै अपग्रेड गर्नुपर्छ भन्ने चाहिँ अब लेसन लर्नको कुराहरू हुन्। त्यसमा पनि अब कति कुराहरू उहाँहरूको पनि पोजिटिभ थियो होइन, अब त्यसमा नेगेटिभ पनि कुराहरू थियो। अब हामीले हेर्दाखेरि चाहिँ दुइटैको positive as well as negative दुइटैको एउटा कुनलाई चाहिँ माथि राखेर हेर्ने भन्दाखेरि अब डेटा एनालाइसिसका कुराहरूदेखि लिएर म्याच एनालाइसिसका कुराहरूदेखि लिएर होइन सबै हेऱ्यो भने चाहिँ अझै पनि मिहिनेत गर्नुपर्ने ठाउँ चाहिँ धेरै नै देखिरहेको छ।
अब एकचोटि पोर्चुगल र अर्जेन्टिनाकै कुरा गरौँ होइन, क्रिस्टियानो रोनाल्डो जो बाहिरिए र अब मेसी चाहिँ अब सेमी फाइनलसम्म आएको छैन, कसरी हेर्नुहुन्छ दुईवटा टिमको पर्फर्मेन्सलाई?
ओके, दुईवटा टिमको पर्फर्मेन्स अहिले मात्र होइन, धेरै अगाडिदेखि नै होइन एकदमै राम्रो हो। त्यतिखेरको अब बिचमा अब नेमार भनौँ न ब्राजिलको त्यो टिम पनि एकदम राम्रो हो है। अब अनफोर्चुनेटली योपालि चाहिँ आउट भइसकेको छ होइन, अब इभन पोर्चुगल पनि आउट भइसकेको छ। तर यो मोडर्न फुटबलको लागि चाहिँ उहाँहरू नेमार, मेसी अनि क्रिस्टियानो रोनाल्डो भनेको चाहिँ आइडल हो कि सबैको लागि। त्यही भएर अल ओभर the world होइन उहाँहरूको फ्यान्सहरू कति हुनुहुन्छ नि। अब इभन एउटा सानो कुरा पनि इन्टर मायामीमा मेसी जाने बित्तिकै अमेरिकाको फुटबल कहाँबाट कहाँ पुगिसक्यो। अब यहीँ हाम्रो इभन एसियामा साउदीमा अल नासरमा रोनाल्डो आउने बित्तिकै टिमको स्ट्यान्डर्ड कहाँबाट कहाँ पुगिसक्यो होइन। त्यो हिसाबले पनि उहाँहरूबाट चाहिँ लिने कुराहरू चाहिँ धेरै नै छन् फुटबलको लागि। उहाँहरू हार्ने जित्ने भनेको आफ्नो ठाउँमा छ, that is the part of the game होइन। तैपनि उहाँहरूले आफ्नो फुटबलको लागि दिएको गरेको कन्ट्रिब्युसन अब यत्रो वर्ष 6वटा वर्ल्ड कप खेलेर 6वटै वर्ल्ड कपमा गोल गर्ने हिस्ट्री पनि बनाएर भनौँ न, अब अहिलेसम्म इन्टरनेसनल गोलको हाइएस्ट स्कोरर पनि उहाँ नै हो होइन। त्यो हिसाबले अब मेसीले इभन भनौँ न अहिलेसम्म आएर ह्याट्रिक गर्नलाई अहिलेकै वर्ल्ड कप कुर्नु पऱ्यो, यत्रो 4 5 6वटा 5वटा वर्ल्ड कप पछि होइन। त्यो हिसाबले पनि उहाँहरूसँग सिक्ने कुराहरू चाहिँ धेरै छन्। त्यो हिसाबले वर्ल्डमा उहाँहरू चाहिँ आइडल नै हो फुटबलको।
अब आज राति अब सेमी फाइनलको खेलहरू आज रातिबाट सुरु हुँदैछ। त्यो सेमी फाइनल खेलको चर्चा गर्नुभन्दा अगाडि चाहिँ अलिकति तपाईँको बारेमा नै कुरा गरौँ। सङ्कटामा खेल्नुभयो होइन, आफ्नो एउटा ऊर्जावान समय चाहिँ होइन, लामो समय चाहिँ सङ्कटामा बिताउनु भयो।
हजुर,
त्यसो भन्ने हो भने त अब तर फुटबलमा चाहिँ थुप्रै क्लबमा चाहिँ यहाँले खेलिसक्नु
धेरै धेरै क्लबमा मैले स्टार्टिङ चाहिँ युनाइटेड युथ क्लबबाट गरेँ होइन, ए डिभिजन चाहिँ है। त्योभन्दा अगाडि चाहिँ म अब सी डिभिजनमा चाहिँ स्कुल पढ्दाखेरि स्कुलमै पढ्दै थिएँ त्यतिखेर सरस्वती क्लब चाहिँ सीमा थियो, त्यतिखेरदेखि स्टार्ट गरेको मैले। अलमोस्ट 52मा चाहिँ मैले लिग खेलेको है युनाइटेडबाट। त्योभन्दा पछाडि चाहिँ म अनिखेरि 54देखि चाहिँ फ्रेन्ड्स क्लबमा गएँ। फ्रेन्ड्स क्लब पछि अनिखेरि 58 59मा चाहिँ म सङ्कटामा आएँ। त्यहाँभन्दा अरू बिचमा मैले नकआउट टुर्नामेन्टहरू चाहिँ थुप्रै आरसिटीबाट, एनआरटीबाट, थ्री स्टारबाट, मनाङबाट, जावलाखेलबाट खेलेँ होइन। त्यहाँसम्म आइपुग्दा अहिलेसम्म चाहिँ अहिले चाहिँ म लास्टमा आएर आइपिएफमा छु। अहिले चाहिँ
भनेपछि लगभग सबै क्लबहरूमा चाहिँ तपाईँले खेलेर सकिसक्नुभयो।
लगभग लगभग भनौँ न 7-8वटा क्लब चाहिँ मैले ए डिभिजनको क्लबहरू चाहिँ खेलेँ।
त्यो करियरलाई एकचोटि चाहिँ सम्झँदाखेरि चाहिँ होइन, कसरी सम्झनुहुन्छ?
त्यतिखेरको टाइम त अब गोल्डन टाइम हो होइन, मैले पनि भनिसक्नुभयो आफ्नो गोल्डन टाइम होइन, त्यतिमा सङ्कटमा बिताउनु भनेर। त्यतिखेरको टाइम कस्तो थियो भने हाम्रो पालामा फुटबलको अलिकति क्रेज चाहिँ थियो, राम्रै क्रेज थियो। तर अहिलेको जस्तो फेसिलिटीहरू भनौँ न बेसिक बेसिक उहरू रिक्वायरमेन्ट्सहरू त्यस्तो चाहिँ थिएन। किनकि हामी अब कोचेसहरूको कुरा गर्दाखेरि पनि यो टाइपको यो लेभलको कोचेसहरू अब अहिले त भनौँ न धेरै धेरै कोचेसहरू पनि हुनुहुन्छ। अब त्यतिखेर एकदम लिमिटेड 8-9 जना कोच नेसनल टिममा जाँदाखेरि नै उहाँहरू नै हुनुहुन्थ्यो, क्लबमा नै उहाँहरू नै हुनुहुन्थ्यो होइन। त्यही फेरिफेरीमा चाहिँ फुटबल हुन्थ्यो होइन। अब अहिले चाहिँ 101 धेरै धेरै कोचहरू आइसक्नु भयो, टेक्नोलोजी हो, मोडर्न टेक्नोलोजीहरू पनि आए होइन। त्यो हिसाबले पनि अब पहिलाको फुटबल चाहिँ कस्तो थियो भने एउटा साथीभाइको रिलेसनमा यसो आफ्नो टिम हो है, यो खेल्नुपर्छ भन्ने हिसाबले खेलिन्थ्यो। त्यतिखेर हामी इभन पैसा पाउनु पनि पाउँथेनौँ। अब वर्षमा एउटा बुट र ट्र्याक दियो भने खुसी भएर खेल्थ्यौँ कि हामी, त्यो टाइम थियो। अब फेरि अब त्यो टाइम र यो टाइममा चाहिँ ड्रास्टिक चेन्ज भएको छ, किनकि हुनु पनि पर्छ, यो अपग्रेड हुनु पनि पर्छ, किनकि अब अहिलेको कन्टेक्स्टमा आएर फुटबलको यति भनौँ न प्रोफेसनल भइरहेको छ होइन। अझै पनि योभन्दा पनि माथि नै जानुपर्छ भन्नेतिर लागेको छ। प्रोफेसनल इन the sense अब कस्तो भयो भने फाइनेन्सियल हिसाबले चाहिँ प्रोफेसनल भयो अहिले, तर गेमको हिसाबले प्लेयरमा हुनुपर्ने एउटा attitude, winning mentality, professional attitude, त्यो चाहिँ अलिकति ल्याक जस्तो देखेँ मैले चाहिँ। अब I might be wrong होइन, मेरो विचारमा चाहिँ त्यस्तो छ। समग्रमा फुटबल राम्रै छ, अहिले राम्रै भइरहेको छ। अब यो टाइम चाहिँ फेरि नराम्रो छ,
अब अहिले त फुटबल नै छैन अब भनेर भनौँ होइन।
फुटबल छैन अहिले, फिफाले ब्यान्ड गरेको छ होइन। त्यो हिसाबले पनि हामी अलिकति राम्रै होस् भन्नेतिर लागौँ, सोचौँ यसलाई अब चाँडै चाँडै नै अब यो ब्यान्ड चाहिँ फुक्का होस् भन्नेतिर प्रे गरौँ हामी सबै प्लेयर्सहरू, इभन प्लेयर्सहरू मात्र नभनौँ, सबैजना यो स्टेक होल्डर्सहरू को को हुनुहुन्छ उहाँहरू सबैजनाले, सबैको मिस्टेक छ त्यसमा।
अब चाहिँ जे हुन्छ राम्रो होस्।
अब प्लेयर्सहरूदेखि लिएर इभन क्लबहरू होइन, सबै, इभन हामी पनि हौँ त्यसको स्टेक होल्डर्स एउटा होइन, थोरै बहुत हाम्रो पनि मिस्टेक होला त्यसमा, गल्ती होला। त्यही भएर सबैले आफ्नो स्वार्थ त्यागेर कसरी हुन्छ राष्ट्रलाई माथि राखेर फुटबललाई एउटा सोचेर गऱ्यो भने डेफिनेटली त्यसमा पनि सोल्युसन निस्किन्छ।
अब जस्तो प्लेइङ करियरकै तपाईँको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा सङ्कटा क्लबमा हुँदाखेरिको एउटा इन्सिडेन्ट, जब तपाईँ त फरवर्ड खेल्नुहुन्थ्यो होइन, अब अहिले पनि अब कुरा गर्ने जेबीएस पाण्डे कस्तो प्लेयर हो त भनेर सोध्ने बेलामा एकदम आक्रामक, आफ्नो कुरा चाहिँ एकदम खुला भनेर भन्न सक्ने एउटा प्लेयर हो, त्यस्तो क्षमता भएको प्लेयर हो भनेर चाहिँ अझै पनि तपाईँको त्यसरी कुरा हुन्छ होइन।
हजुर हजुर,
एकपटक गोलकिपर नहुँदाखेरि तपाईँले गोल पोस्ट पनि सम्हाल्नु भएको छ अरे।
त्यो अवसर पनि पाएँ मैले। जो हामी मनाङसँग खेल्दै थियौँ लिगको कति 59-60, 59-60को लिगमा हो त्यतिखेर। हामी चाहिँ मनाङसँग खेल्दै थियौँ, म स्ट्राइकर नै खेलिरहेको थिएँ त्यतिखेर। अब अनफर्चुनेटली हाम्रो किपर चाहिँ इन्जर्ड भयो है, पोलमा लागेर। अब सब्सटिट्युट किपर चाहिँ त्यो दिन आएकै थिएन, त्यो दिन आएकै थिएन। अनिखेरि अब को अब त्यहाँ को बस्ने के बस्ने भन्ने भयो। अब त्यतिको टाइमसम्म कोही बस्ने भन्नु भएन, नभएपछि एकजना त बस्नु पऱ्यो। अनि म चाहिँ अब अलिअलि खेल्थेँ भने अब त्यो हिसाबले मै बस्छु भनेर अनि म आफै बसेँ। त्यतिखेर हामी 2 गोल खाएको थियौँ मनाङसँग, 2 गोल खाएर आएर थियौँ। त्यो एउटा चाहिँ राम्रो उ छ। छन त अरू नेसनल टिमबाट नि अब मिडफिल्डरदेखि लिएर डिफेन्डरदेखि लिएर सबै पोजिसनहरू चाहिँ मैले खेलेँ।
त्यो कुनै अरू कुनै मोमेन्टहरूलाई सम्झँदाखेरि चाहिँ होइन, कसरी सम्झिनुहुन्छ अहिले चाहिँ एकदम याद आइराख्ने मोमेन्ट चाहिँ?
अब यस्तो जब हामी चाहिँ एउटा टिम थियौँ, अब स्टार्टिङमै 99मा हामी चाहिँ क्लोज क्याम्प बसेको थियौँ अन्डर 16को लागि 2000को। अलमोस्ट हामी 4-5 महिना, 5-6 महिना क्लोज क्याम्प बस्यौँ। अन्डर 16को प्रिलिमिनरी राउन्ड थियो, त्यो चाहिँ काठमाडौँमै थियो। अहिलेसम्म त्यो बेलासम्म चाहिँ नेपालको टिम चाहिँ क्वालिफाइड भइसकेको थिएन फाइनल राउन्ड खेल्नको लागि। हामी चाहिँ त्यसमा चाहिँ क्वालिफाइड भयौँ कि दुईवटा म्याच जित्यौँ हामीले, उज्बेकिस्तान ए सरी ताजिकिस्तान र मालदिप्सलाई चाहिँ। अब त्यसमा मलाई थाहा पनि थिएन, पछि मात्र थाहा पाएँ मैले। त्यो एज लेभलको अन्डर 16को गेममा टुर्नामेन्टमा फर्स्ट ह्याट्रिक गर्ने नेपाली प्लेयर मै रहेछु, मलाई थाहा पनि थिएन। पछि यो गरेँ, मालदिप्सलाई मैले 4 गोल गरेको थिएँ, पछि तुर्कमेनिस्तानलाई 2 गोल गरेँ, 6 गोल त्यही नै हो हाइएस्ट स्कोर प्लस त्यो। र फर्स्ट टाइमको नेपालको हिस्ट्रीमा हामी चाहिँ फाइनल राउन्ड खेल्नलाई चाहिँ क्वालिफाइड भएको थियौँ, उज्बेकिस्तानसँग ड्र भएको, जुन टिम अहिले वर्ल्ड कपसम्म पुगिसकेको छ होइन, जुन कन्ट्री होइन। त्यतिखेरको फुटबल राम्रो थियो, किनकि सबैजना मेहनत थियो, सबैले खेल्नुपर्छ भन्ने। अरू बेलामा हाम्रो बेलामा त्यस्तो प्रोफेसनल भन्ने त्यो फाइनेन्सियल ऊ त्यस्तो खासै थिएन। त्यो हिसाबले पनि खेल्नुपर्छ, एउटा देशको नाम राख्नको लागि पनि खेल्नुपर्छ, अहिलेसम्म नभएको चिज why not हामीले गऱ्यौँ भने सक्छौँ भनेर त्यतिखेर कोच पनि हाम्रो स्टेफेन कन्स्टेन्टाइन हुनुहुन्थ्यो होइन, उहाँले धेरै राम्रो मेहनत पनि गराउनु भएको थियो। त्यो अनुसारको सबैजना प्लेयर्सहरूले पनि मेहनत गरेको भएर त्यो दिन चाहिँ अहिले पनि स्टिल I remember होइन, रमाइलो क्षण थियो नेपाललाई एउटा हिस्टोरिक मोमेन्ट भएको हिसाबले।
त्यो त्यसपछि प्लेइङ करियरपछि कोचिङ करियरमा आउनुभयो होइन, यहाँले अब एपिएफको चाहिँ एज ग्रुप पनि सम्हाल्नुभयो, पुरुषहरूको टिम पनि हेर्नुभयो, महिला टिम पनि अहिले हेरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
त्यो पुरुष टिमको कुरा गर्दा त्यो ए डिभिजन लिगको कुरा चाहिँ अझै आउँछ, जब कि तपाईँले एउटा स्ट्यान्ड लिनुभएको थियो अरे होइन, एन्फाले चाहिँ क्लबहरूलाई चाहिँ पैसा नदिँदाखेरि चाहिँ पैसा दिएपछि मात्रै हामी लिग खेल्छौँ भनेर त्यसको एउटा इनिसिएसन चाहिँ तपाईँले लिनुभएको थियो अरे।
हजुर हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने अब बिचरा प्लेयरहरूले यति दुःख गरेर खेलेको हुन्छन् होइन, अब अलमोस्ट 2 वर्ष 3 वर्ष भइसकेको हुन्छ एउटा लिग सकिसकेपछि। त्यो भनेको सिस्टमले पाउने कुरा हो, हामीले माग्नुपर्ने कुरा नै होइन। उहाँहरूले बोलाएर दिनुपर्ने ठाउँमा माग्दा पनि नदिने त्यस्तो कन्टेक्स्ट, त्यस्तो टाइम पनि थियो होइन। त्यो हिसाबमा चाहिँ मैले भनेकै हो, जबसम्म हामी त्यो लिग स्टार्ट गर्ने बेलामा जबसम्म हामीले पहिलाको लिगको पैसा पाउँदैन तबसम्म हामी खेल्दैन, आउँदैनौँ, अरूको मलाई मतलब छैन, एपिएफ टिम चाहिँ आउँदैन भनेर मैले भनेकै हो। त्यो पछि पैसा पनि पाएँ, किनकि नराम्रो कुराको लागि होइन नि, मैले पर्सनल मेरो लागि हालिदेऊ, मलाई कतै जानको लागि हालिदेऊ, के गर्नको लागि हालिदेऊ भनेको होइन नि त। त्यो त एउटा टिमले जितेको क्यास प्राइज भनेको त एउटा प्लेयरमा कति भ्यालु हुन्छ होइन। 3 वर्ष 4 वर्षसम्म त्यही पैसा नपाउँदाखेरि पनि प्लेयरले कहिले पैसा आउँछ, उनीहरूको मेन्टल्ली पनि अलिकति उ भइसकेको थियो। खासै त्यत्रो मिहिनेत गऱ्यौँ हामी, फर्स्ट भयौँ, त्यसको खोइ त हामीलाई पैसा पनि आएन भन्ने जतिखेर पनि म ट्रेनिङ जाँदाखेरि त्यही कुराहरू आइरहन्थ्यो, तिम्रो चिन्ता नगर, मेरो तर्फबाट मैले गर्छु, आउँछ भन्ने तिनीहरूलाई प्लेयर्सहरूलाई, मेरो प्लेयर्सहरूलाई आश्वासन दिएको थिएँ। तर म सक्सेस पनि भएँ होइन, किनकि त्यो नराम्रो काम थिएन, राम्रो कामको लागि सबैले भन्नुपर्छ, राम्रो गरेको कुरालाई राम्रो भन्नुपर्छ, एप्रिसिएट पनि गर्नुपर्छ, नराम्रो कुरालाई हामीले चाहिँ अवेर पनि गराउनुपर्छ।
अब अहिले जसरी अब प्लेयरहरू चाहिँ होइन, अब विभागको प्लेयर होस् अथवा विभाग बाहिरको प्लेयरहरू चाहिँ अब व्यावसायिक लिगको लागि चाहिँ होइन बाहिर खेल्न जाने एउटा चलन चाहिँ अहिले बढिरहेको छ होइन, जो चाहिँ खेलाडीहरूको लागि राम्रो अवसर पनि हो। अहिले यो तिनवटा विभागीय टिम छ जो अब एपिएफ, आर्मी र पुलिस क्लबले चाहिँ त्यो बाहिर जाने प्लेयरहरूसँग चाहिँ 10% लिने भन्ने जुन कुरा आइरहेको छ नि, त्यो चाहिँ खास के को लागि लिने, कसरी लिने भनेर राम्रोसँग बाहिर आएको छैन कि
हजुर हजुर हजुर। यो चाहिँ कस्तो हुन्छ नि, अब त्यो 10% लिने भने चाहिँ तिनवटा विभागीय टिम मिलेर बसेर एउटा कमन एउटा निर्णय गरेको हो होइन।
निर्णय गर्नुभयो तपाईँहरूले?
किनकि अब प्लेयर्सहरू चाहिँ कस्तो हुन्छ नि, अब यत्रो वर्ष त लगानी क्लबकै छ नि होइन, क्लबकै छ। इभन हामीले 2064 सालदेखि चाहिँ स्टार्ट गरेको वुमेन्सको है, त्यतिखेरदेखि नै अब बल्ल बल्ल त्यतिखेर हामीले गरेको भनौँ न एउटा लगानी गरेका थियौँ, त्यो चाहिँ अहिले आएर बल्ल बल्ल हुँदैछ होइन। त्यो हिसाबले अलिकति क्लब पनि प्रोफेसनल होस् भन्ने हिसाबले, किनकि हामी एएफसीमा पनि गइसकेका छौँ होइन, एएफसी क्लब लाइसेन्सिङमा इभन आर्मीको भनौँ हाम्रो टिम होइन, अहिलेसम्म विभागीय टिममा दुईवटा टिमले चाहिँ एएफसी लाइसेन्स, क्लब लाइसेन्स पनि रिसिभ गरिसकेको छ है। त्यो हिसाबले पनि अलिकति प्रोफेसनल होस् भन्ने हिसाबले पनि हो, किनकि क्लबको मात्र क्लब पनि प्लेयरहरूसँग अलिकति लायबल होस् भन्ने हिसाबले, तर त्यो ल्याएको पैसा चाहिँ फेरि हामीले खर्च गर्ने चाहिँ फेरि प्लेयर्सकै उसो डेभलपमेन्टकै लागि नै हो। जस्तै किट्सहरू किन्नुपर्छ कहिलेकाहीँ, अब भनौँ न हामी यहीँबाट कहिलेकाहीँ बाहिरै खेल्न जान्छौँ, प्लेयर्सहरू कहिलेकाहीँ हामी अब फ्लाइटमा जाउँ भन्ने कुरा आउँछ, अब त्यो पैसा त हामीले कहाँबाट ल्याउने होइन, त्यस्तै पैसाहरू हुन्छ, त्यही पैसाहरूबाट अनिखेरि राखेर ल हुन्छ नि त, हामी रिपोर्ट गर्छौँ सरहरूलाई होइन। यो एउटा चाहिँ फेरि हाम्रो अर्गनाइजेसनले दिएको एउटा प्रिभिलेज पनि हो होइन। त्यो पैसा चाहिँ फेरि अन्त युज हुने होइन, यो प्लेयर्सहरूलाई नै युज हुने कुरा हो। त्यो हिसाबले पनि अलिकति मलाई चाहिँ अब ठिकै हो जस्तो लाग्छ है, राम्रै हो जस्तो लाग्छ।
भनेपछि त्यो पैसा
अन्त युज गर्न पाएनौँ हामीले, प्लेयर्सहरूलाई नै डेभलपमेन्टको लागि गर्ने हो, फेसिलिटीको लागि गर्ने हो प्लेयरहरूलाई नै, त्यो हिसाबले हो।
जस्तो अब एपिएफको महिला टिम चाहिँ होइन घरेलु फुटबलमा सर्वाधिक सफल टिम हो र नेसनल टिममा पनि एपिएफकै प्लेयरहरूको चाहिँ बाहुल्यता छ, लगभग भने विभागीय टिमले नै नेसनल टिम धानिरहेछ भनेर भन्नु।
हजुर, अलमोस्ट
त्यसमा पनि अब एपिएफको प्लेयरहरू चाहिँ धेरै हुनुहुन्छ होइन, कतिको गाह्रो हुने रहेछ यो महिलाको टिमलाई सम्हाल्नको लागि चाहिँ?
हजुर। यस्तो अब फुटबल भनेको केटाकेटी भन्ने भन्दा पनि होइन, एउटा फुटबल नै हो है, त्यो हिसाबले कमन हो होइन। त्यो हिसाबले अब केही न केही भनौँ न कति कुरा त गाह्रै हुन्छ होइन। धेरै कुराले भन्दा पनि अब फिजिकल्ली नै भनौँ न, अब केटाभन्दा केटी अलिकति विक नै हुन्छ डेफिनेटली, त्यो भन्नै पर्छ, नेचुरल थिङ्स नै हो त्यो होइन। त्यो हिसाबले पनि अब जब फिटनेसको कुराहरू आउँछन् त्यतिखेर अलिकति अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मान्छन् होइन। अब हामीले चाहिँ त्यही अनुसारको प्लानिङहरू बनाएर गरिरहेको हुन्छौँ ट्रेनिङ होइन। त्यो प्लानमा अलिकति उनीहरूलाई चाहिँ अलिकति भनौँ न गाह्रै हुने जस्तो पनि देखिन्छ केटीहरूको कन्टेक्स्टमा। अरू भनौँ अरू कुरामा त खासै त्यस्तो छैन होइन। अब नेचुरल कुराहरू कति कुराहरू छन्, ती कुराहरू भनेको आफ्नो ठाउँमा छ होइन। त्यो हिसाबले पनि खासै फरक चाहिँ पर्दैन है, उनीहरूले आफैले पनि एडजस्ट गरिरहेकै हुन्छन्। केटाहरूकोमा चाहिँ कस्तो भने फिजिकल्ली अलिकति भनौँ न कोचेबल पनि अलिकति हुन्छन्। अब केटीहरूको चाहिँ भनौँ न बिचरा धेरै ठुलो भएर आएपछि बल्ल फुटबलमा लागेको हुन्छन्, त्यो हिसाबले बेसिक नै अलिकति कम पनि हुन्छ कतिको होइन। त्यसमा चाहिँ अलिक कोचेबल चाहिँ अलिक कम नै हुन्छन्, त्यो हिसाब मात्र हो, नत्र खासै त्यस्तो डिफ्रेन्सिएट खासै केही पनि छैन।
अब एकचोटि अब फेरि अब विश्वकपमा नै फर्कौँ हामी।
सेमी फाइनलको खेलहरू हुँदैछ। अब फ्रान्स लगातार तेस्रो पटक चाहिँ सेमी फाइनलमा पुगेको छ।
हजुर, सेमी फाइनल पुगेको छ।
अब स्पेन 2010 पछि फेरि फाइनल नजिक पुग्न चाहन्छ, उपाधि जित्न चाहन्छ।
हो हो।
कस्तो हुन्छ होला यो खेल?
यो म्याच चाहिँ एकदम थ्रिलिङ म्याच हो है। अब म्याक्सिमम् चान्सेसहरू त पाउँछन्, तर कुन कुन टाइममा पाउँछन् भने अब गेमको सिनेरियो पनि अलिकति कस्तो हुन्छ भने अलिकति मोमेन्टम पनि अलिकति फास्ट नै हुन्छ है। त्यो हिसाबले हेर्दाखेरि गेम चाहिँ 50-50 नै हुन्छ, थ्रिलिङ हो। तर जहाँसम्म लाग्छ टिम बलियो हेर्दाखेरि, स्ट्रङ हेर्दाखेरि अहिलेसम्म आइरहेको लास्ट तिनवटा वर्ल्ड कपदेखि सेमी फाइनलसम्म फाइनलसम्म पुगिरहेको टिम चाहिँ फ्रान्स छ होइन। लास्ट 10 पछि बल्ल अहिले स्पेनले चाहिँ उ गरेको छ, कमब्याक राम्रो भएको छ स्पेनको पनि, एमल छ होइन, त्यो हिसाबले पनि राम्रै छ। अब यता पनि अब एम्बापे भनौँ न, अब हाइएस्ट स्कोरकै उसमा गइरहेको छ, 8 गोल छ, मेसीसँग सेयर गरिरहेको छ है 8 गोलले। अब उतापट्टि पनि राम्रो राम्रै प्लेयरहरू छन्, त्यो हिसाबले गेम चाहिँ थ्रिलिङ हुन्छ, तर म्याच रमाइलो हुन्छ आजको।
यस्तो फाइनलको भाइब्स चाहिँ दिन्छ होला जस्तो फिल भइरहेछ मलाई चाहिँ।
एकदम एकदम आजको टिम एकदमै ब्यालेन्स चाहिँ फ्रान्सको छ अहिले सबै ठाउँमा, एभ्री नोड एन्ड कर्नर होइन, सबै ठाउँमा एभ्री एस्पेक्ट छ है, आफ्नो पोजिसन वाइज सबैजना राम्रो छ, इभन बेन्च पनि एकदम स्ट्रङ छ। त्यो हिसाबले पनि फ्रान्सको चाहिँ अलिकति हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिलेसम्म हेर्ने हो भने फ्रान्स जसरी आक्रमणमा चाहिँ एकदम आक्रामक भएर देखिराखेको छैन, तर स्पेनको चाहिँ त्यहाँ अलिकति स्कोरिङ लाइनमा अलिकति समस्या देखिरहेको छ, त्यति धेरै स्कोर चाहिँ आइरहेको छैन होइन।
आइरहेको छ।
त्यो हिसाबले चाहिँ कस्तो हुन्छ होला आज?
त्यही अब डिफेन्स राम्रो छ, फेरि डिफेन्सिभमा राम्रो छ उनीहरूको बल पोजिसनहरू, बल राखेर सबैभन्दा राम्रो चाहिँ स्पेनको के छ भने बल राख्नको लागि डराउँदैन कि उनीहरू है, उनीहरूको लिगै अब टिकिटाका हुन्छ होइन। त्यो हिसाबले पनि राम्रोसँग एकदम बल राख्नलाई चाहिँ एकदम माहिर छन् है। त्यो हिसाबले पनि जति जति बल पोजिसन आफूले होल्ड गर्छ नि अपोनेन्टलाई त्यति इरिटेट हुन्छ होइन। अब भनौँ न फिटनेसको कुराले पनि यहाँ जाऊ त्यहाँ जाऊ यता जाऊ उता जाऊ गर्दाखेरि पनि त धेरै प्रब्लम हुन्छ नि, एकचोटि होइन दुईचोटि होइन भन्ने त्यो हिसाबले चाहिँ बल पोजिसनमा चाहिँ राम्रो छ। तर डिफेन्सिभमा चाहिँ अलिकति स्ट्राइकिङ लाइनअपमा चाहिँ फेरि फ्रान्सको एकदमै राम्रो छ। त्यो हिसाबले पनि फ्रान्सको चाहिँ अब फुटबललाई गोल गर्नु डिफेन्स मात्र गरेर पनि भएन, गोलै हान्नु पऱ्यो एट the end होइन। त्यो हिसाबले फ्रान्सले चाहिँ स्कोर गरेर निकाल्छ कि जस्तो लाग्छ मलाई चाहिँ,
पहिला गोल चाहिँ फ्रान्सकै तर्फबाट आउँछ।
फ्रान्सको तर्फबाट होला जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि अब जसरी अब स्कोरिङमा जसरी स्पेनले चाहिँ होइन समग्रमा गेम त राम्रो खेलिरहेको छ ग्राउन्डमा अहिलेसम्म होइन, एकदम उत्कृष्ट नै भनेर भनौँ तर पनि अब त्यो स्कोरिङमा समस्या हुँदाखेरि चाहिँ अझ फ्रान्सको गेम पनि बिगार्छ कि जस्तो चाहिँ।
धेरै धेरै राम्रो खेलिरहेको छ गेम चाहिँ। हो हो, त्यो चाहिँ हो, किनकि अब डिफेन्सिभ राम्रो हुने बित्तिकै डेफिनेटली एट्याकमा अलिकति प्रब्लम भइहाल्छ। जब आफ्नो भनौँ न न्युमेरिकल सुपेरियोरिटीदेखि लिएर अब जति आफ्नो एट्याकिङ थर्डमा भनौँ न हामीले एट्याकिङ थर्डमा जति चान्सेसहरू पाएको मिस्टेक हुँदै जान्छ त्यति नै फेरि अरू आफ्नो टिमलाई चाहिँ प्रेसर हुँदै आउँछ। त्यो हिसाबले चाहिँ अब स्पेनलाई चाहिँ अलिकति गाह्रो भनेको अब पाएको चान्सेसहरू कन्भर्ट गरिदियो भने त एकदमै राम्रो होइन। अब त्यसमा सुन्न सुगन्धै हुन्छ, स्पेन टिम त्यस्तो राम्रो छ। तर अलिकति प्रब्लम भनेको चाहिँ स्कोरिङमा फिनिसिङमा छ होइन। फ्रान्सको टिम चाहिँ एट्याकमा राम्रो छ। त्यो हिसाबले अब उनीहरूले फर्स्टमा गोल भनौँ न स्पेनले कन्सिड गरेन भने फ्रान्सलाई पनि गाह्रै हुन्छ, फ्रान्सलाई पनि गाह्रै हुन्छ। किनकि अब कति प्रेसर दिने, जति प्रेसर उनीहरूले आफ्नो एट्याकिङ थर्डमा गरे नि त्यतिखेर सक्सेस भएन भने उनीहरूको के हुन्छ त डिफेन्सिभ उसमा चाहिँ काउन्टर एट्याकहरू आउने चान्सेसहरू म्याक्सिमम् हुन्छ है। त्यो हिसाबले चाहिँ अलिकति गाह्रै हुन्छ।
रिजल्टको हिसाबले चाहिँ नतिजा कसको पक्षमा जान्छ?
नतिजा अब मेरो विचारमा चाहिँ टिम राम्रो हिसाबले अब फुटबलको अहिलेसम्म सबैभन्दा भनौँ न स्ट्रङ टिम है, स्ट्रङ टिम भनेर फ्रान्स टिम छ, त्यो हिसाबले चाहिँ फ्रान्सले जित्छ जस्तो लागेको छ मलाई। तर गोल स्कोर चाहिँ धेरै हुँदैन, 1-1-0 2-1 त्यस्तै हो।
प्रेडिक्ट नै, फाइनल प्रेडिक्ट नै त्यति नै हो।
मलाई लागेको चाहिँ फेरि
यो गेम 90 मिनटमा सकिन्छ कि एक्स्ट्रा टाइममा जान्छ?
90 मिनटमै सकिन्छ।
Let's see भरे चाहिँ कस्तो हुन्छ यो खेल चाहिँ। अब गोल्डन बुटको मात्रै हामीले चर्चा गरिरहेका छौँ होइन अहिले, अब वर्ल्ड कप सुरु हुनुभन्दा अगाडिदेखि नै, र गोल्डन बलको चर्चा चाहिँ एकदम धेरै कम भइरहेको हुन्छ।
हजुर हजुर
तर रेसमा चाहिँ अहिले यी दुवै स्टार प्लेयरहरू छन्, कसले जित्छ होला त?
हो। अब त्यो चाहिँ आजको गेमले पनि डिसाइड गर्छ होइन, आजको गेमले डिसाइड गर्छ। अब दुइटै टिम राम्रो छ, अपोनेन्ट उता इङ्ल्यान्ड पनि राम्रो छ होइन अर्जेन्टिनासँग, अब यता आज स्पेन र फ्रान्स दुइटै राम्रो छ। अब टपमा भनेको दुइटै मेसी र एम्बापे हो है।
त्यो हिसाबले आजको गोलले चाहिँ, आजको गेमले चाहिँ अलिकति त्यसमा चाहिँ सजिलो हुन्छ कि जस्तो लागेको छ मलाई, किनकि फाइनल भनेको यही दुईवटा टिम पर्छ। अब लास्ट इयरको फाइनलमा पनि दुइटैले दुई दुई तिन गोल, दुई तिन गोल गरेकै थियो होइन। त्यो हिसाबले आजको म्याचमा चाहिँ जसले गोल गर्छ, आज र भोलिको म्याचमा जसले गोल गर्छ त्यही चाहिँ हुन्छ जस्तो लागेको छ मलाई।
अब अलिकति भोलि हुने सेमी फाइनललाई पनि अलिकति जोडिहालौँ भने इङ्ल्यान्ड र अर्जेन्टिना खेल्छ, त्यो खेल कस्तो हुन्छ होला?
हजुर, इङ्ल्यान्ड पनि धेरै राम्रो टिम हो, किनकि अब भनौँ न वर्ल्डमा सबैभन्दा भनौँ न अहिलेको राम्रो लिग भनेकै सबैले हेर्ने हिसाबमा भनौँ न इङ्ग्लिस प्रिमियर लिग छ है। इङ्ग्लिस प्रिमियर लिगमा जस्तो खेलिरहेको छ गेमहरू होइन, त्यस्तै त्यही हिसाबले खेलिरहेको छ प्लेयरहरू। अब हेरी केनहरू एकदम फर्ममा छ अहिले है, राम्रो छ। त्यो हिसाबले धेरै नै राम्रो खेलिरहेको छ। इङ्ल्यान्ड टिम पनि एकदम बलियो नै छ, किनकि पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो, इङ्ल्यान्डले सधैँ सधैँ राम्रो टिम, नराम्रो कहिले हुन्थेन, तर अनलकी हुन्थ्यो। तर योपालि चाहिँ सेमिफाइनलसम्म पुगेको छ होइन। सेमिफाइनल पुगेर आफ्नो एउटा स्ट्रङ चाहिँ प्रेजेन्स देखाएको छ। त्यो हिसाबले अर्जेन्टिनालाई पनि गाह्रै हुन्छ जस्तो लागेको छ। तर अर्जेन्टिना चाहिँ भनौँ न सबैभन्दा राम्रो अर्जेन्टिनाको भनेको मेसी। मेसी भनेको टिमको लागि खेल्ने होइन, इन्डिभिजुअल जब उसले बल पाउँछ, बल पाउने बित्तिकै त्यो बल चाहिँ गोल स्कोरिङ चान्सेसहरू चाहिँ क्रिएट हुन्छ कि। हेरौँ न अस्ति लास्टको पाँच छवटा गेमकै होइन, चार पाँचवटा गेमकै हेर्दाखेरि सबै गेममा अब गोलै गरेको छ, लास्टमा गोल नगरे पनि बलहरू चाहिँ उसैबाट भनौँ न जहाँबाट हुन्छ मेसीबाट नै स्कोर गर्ने चान्सेसहरू चाहिँ क्रिएट भइरहेको छ।
चान्सहरू क्रिएट भइरहेको छ।
त्यो हिसाबले जहाँसम्म लाग्छ राम्रै हुन्छ।
फाइनल खेल्ने टिमको हुन् तपाईँको विचारमा
फाइनल खेल्ने टिम मलाई जहाँसम्म लाग्छ होइन, पहिलाकै वर्ल्ड कप, पहिला वर्ल्ड कपकै फाइनलिस्ट दुइटा हो।
कसले जित्छ होला त?
जित्नेको हिसाबले अब गेमको हिसाबले राम्रै छ, दुइटै टिम राम्रो छ होइन। अब एट्याकमा डिफेन्सिभ एरर र गोलकिपरको चाहिँ अलिकति प्रब्लम अर्जेन्टिनाको टिममा भइरहेको छ, तैपनि अरू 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 उसमा चाहिँ अर्जेन्टिनाको राम्रै छ।
भनेपछि अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिना जित्छ जस्तो लागेको छ मलाई,
तपाईँ त अर्जेन्टिनाको पनि फ्यान हुनुहुन्छ होइन?
किनकि हामीले अब फुटबल स्टार्ट गर्दादेखि अर्जेन्टिनाको टिम नै सपोर्ट गरिरहेको, त्यही प्लेयरहरू नै हेरिरहेको हिसाबले त्यही अर्जेन्टिना टिम नै लाग्छ मलाई चाहिँ।
जस्तो त त्यो एपिएफकै अब अरू खेलाडीहरूसँग पनि होइन, महिला पुरुष टिमको फुटबल प्लेयरहरूसँग कुरा गर्दा धेरैजना चाहिँ मेसीको फ्यान चाहिँ भएको हामीले पाइरहेका छौँ।
हजुर हजुर,
यो एपिएफको के एउटा छवि नै त्यस्तै जस्तो बनायो खास के?
एक्ज्याक्टली त्यो नहोला, छन् रोनाल्डोको फ्यानहरू पनि छन्, नेमारको फ्यानहरू पनि छन्, जस्तै हाम्रै वुमेन्स प्लेयरहरूमा छन् एन्जिला होइन, अरू रेणुका होइन, अब हिरा भइहाल्यो नेमारको फ्यान होइन, छन् थुप्रै अरू पनि, अरू अब क्रिस्टियानो रोनाल्डोकै फ्यान छन्, मेसीको फ्यान पनि छन्, तर होला आफ्नो होला होइन, तर धेरै चाहिँ मेसीकै छन्। अब इभन हाम्रो म्यानेजर नै छ होइन, मेसीको फ्यान छन् अलिक धेरै नै।
तपाईँ चाहिँ कहिलेबाट फ्यान हुनुभयो?
म चाहिँ अब मेसीको गेम चाहिँ भनौँ न स्टार्टिङ सुरुदेखि नै जब उसले स्टार्ट गरे नि त्यतिखेर नै अब फ्रम the very beginning, ऊ त भर्खर यङ प्लेयर थियो, 16 वर्षमै त खेलेको थियो होइन, त्यतिखेर खेल्दादेखि नै राम्रो थियो होइन। अब बार्साबाट खेल्दाखेरि पनि स्टार्टिङमा होइन लिगमा पनि राम्रो खेलिरहेको थियो, त्यहीँदेखि नै फलो गरिरहेको छु मैले चाहिँ होइन। नहेर्ने भने त्यस्तो पनि होइन, क्रिस्टियानो रोनाल्डो पनि हेरेँ होइन, अब इभन नेमारको पनि हेरेँ होइन, सबै आफ्नो ठाउँमा राम्रो हुन्छ, सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ, तर बेस्ट अफ the best छान्दाखेरि चाहिँ उहाँ लागे मात्रै हो।
जस्तो धेरैजना चाहिँ अब मेसीकै कारणले गर्दाखेरि चाहिँ अर्जेन्टिनाको फ्यान भएको चाहिँ हामीले पाइरहेका छौँ होइन। मेसीको रिटायरमेन्ट पछि चाहिँ अर्जेन्टिनाको फ्यान हुनुहुन्छ कि टिम चेन्ज गर्नुहुन्छ?
म त टिम चेन्ज गर्दिनँ, म त त्यही हो। त्यतिखेर मैले फुटबल हेर्दाखेरि मेसी छँदै थिएन, त्यतिखेरदेखि स्टार्ट गरेँ होइन, अब त्यसैलाई नै कन्टिन्यू गर्छु म चाहिँ। अब मेसी भने सर्टेन एउटा सबैको एउटा टाइम हुन्छ, सबैले सधैँ सधैँ खेल्न सक्दैन, एउटा आफ्नो टिमको हिसाबले कन्ट्रिब्युसन धेरै राम्रो छ होइन। यहाँसम्म भनौँ न अहिलेको कन्टेक्समा पनि यो वर्ल्ड कपमा पनि यहाँसम्म पुर्याउनुमा धेरै ठुलो ऊ छ, मेसीको कन्ट्रिब्युसन छ है, त्यो हिसाबले पनि भयो। र अरू भनौँ न एकजनाले मात्र खेलेर त पुग्दैन, फुटबल भनेको टिम गेम हो, सबैजनाले आफ्नो पोजिसनबाट सबैले राम्रै गरिरहेको छ।
यो पटक चाहिँ गोल्डन बुट कसले जित्छ होला?
मैले आज भने नि आज र भोलिमा कसले गोल गर्छ त्यसैले जित्छ।
भनेपछि सेमी फाइनल पछि थर्ड प्लेस पनि सायद त्यसले पनि निर्धारण गर्छ होला।
त्यसमा पनि हुन्छ, थर्ड प्लेसको लागि पनि हुन्छ। अब थर्ड प्लेसमा चाहिँ मैले फाइनल पुग्छ भनेको हिसाबले चाहिँ थर्ड प्लेसको मैले काउन्ट गरिनँ दुईवटा गेम।
भनेपछि फाइनलमा गएर
फाइनलमा गएर चाहिँ त्यो पछि आजको गेममा 1-2 गोल जसले हान्यो त्यही नै हुन्छ।
के भनेपछि यो पनि पहिलाको जस्तो नै यो हिस्ट्री दोहोरिन्छ होला त 22को जस्तै।
अब त्यो मलाई चाहिँ त्यस्तो लागेको छ है, एक गोलले मात्र हो।
एक गोलले मात्र एम्बाप्पेले जित्नु भएको थियो यो पटक।
अब जित्न सक्छ उसले पनि, अब आजको गेममा डिसाइड हुन्छ।
अब यो भनिराख्दाखेरि चाहिँ भोलिको चाहिँ एकचोटि रिजल्ट प्रेडिक्ट गर्दाखेरि चाहिँ
भोलिको रिजल्ट मैले भनेँ नि अघि 1-0 अथवा 2-1, 90 मिनट्समै हुन्छ गेम चाहिँ होइन, त्यो हिसाबले
त्यो पनि भनेपछि आज दुवै सेमी फाइनल खेल चाहिँ 90 मिनटमा सकिन्छ।
90 मिनटमै सक्छ भन्ने लागेको छ होइन।
फाइनल
अब फाइनलको पछि कुरा गरौँ।
अब हामी कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, यत्रो 4 वर्षपछि आएको वर्ल्ड कप होइन, सबैजना भनौँ न अब अहिले पनि यत्रो टिमले पार्टिसिपेट गरेछ, 48 टिमले होइन। अब सबैजनाले इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् फुटबलमा। त्यो लगायत अब हाम्रो नेपाली फुटबललाई पनि माया गर्नुहोस्। अब नेपाली फुटबल अहिले यो उसमा आइरहेको छ, त्यसमा पनि सबैले आफआफ्नो ठाउँबाट आफआफ्नो एउटा हकलाई त्यागेर होइन, स्वार्थभन्दा माथि फुटबल राखेर, राष्ट्र देश राखेर सोचेर गर्नुहोला जहाँसम्म लाग्छ। जो जसको गल्ती छ, कमी कमजोरी छ, त्यसलाई पनि अझ आफ्नो ठाउँबाट मैले यो कमजोरी गरेको छु, मेरो ठाउँबाट यो मिस्टेकहरू भएको छ भनेर आफैले सेल्फ कमिटमेन्ट गरेर अब चाहिँ यस्तो नगरौँ, फुटबललाई चाहिँ कसरी हुन्छ मुभेबल बनाऊँ, यसलाई कसरी ब्यान्डबाट चाहिँ खुलाउँ भन्नेतिर लाग्नुहोस् सबैजनाले र फुटबलमा इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय कुराकानीको लागि हामीलाई धेरै धन्यवाद छ।
हस्, सम्झिनुभयो बहिनीलाई पनि धेरै धेरै धन्यवाद, लगायत सम्पूर्ण यो टिमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you दाइ। अब उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बल एपिएफको महिला टिमको मुख्य प्रशिक्षक दिपेश पाण्डे। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि हामी नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोस् Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, supported by NMB and Current Noodles.